जय श्री राम। यहाँहरूलाई हार्दिक स्वागत छ मेरो यो नयाँ भिडियोमा। हामी विगत केही दिनदेखि मुहुर्त चिन्तामणि जुन ग्रन्थमा दैनिक जीवनमा प्रयोग हुने विभिन्न कुराहरू, साहित्यका कुराहरू, मुहुर्तका कुराहरू, यिनी यस्ता विभिन्न कुराहरूलाई समेटिएको जुन मुहुर्त चिन्तामणि भन्ने ग्रन्थ छ, हामी त्यसका अर्थहरू यहाँ हेरिरहेका छौँ। अनि हामी त्यही क्रममा 39औं श्लोकको अर्थलाई यहाँनिर स्पष्ट पारेर हामी आज 40औं श्लोकमा अगाडि बढ्न गइरहेका छौँ। यहाँसम्मका विषयहरूमा कहीँ कतै कन्फ्युज लागेमा तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यसमा पनि ध्यान आकर्षण गर्नेछौँ। जस्तै अब हामी यहाँनिर के भन्यो भन्दाखेरि इरावती, विपाशा र शत्रु आदि नदी तटमा भएका देशहरूमा त्रिपुष्कर देशमा होलिका फाल्गुनको पूर्णिमाबाट 8 दिन पहिला अर्थात् फाल्गुन शुक्ल अष्टमीदेखि पूर्णिमासम्म विवाह आदि मङ्गल काममा निन्दनीय मानिएका छन्। अतः उपरोक्त देशहरूमा उक्त दिनमा कुनै पनि शुभ कार्य गर्नु राम्रो मानिन्न, अन्य देशहरूमा कुनै पनि दोष लाग्दैन भनेर भन्यो। आज शुक्ल पूर्णिमा हो भने यसको 8 दिन अगाडि शुक्ल अष्टमीको दिनसम्म विवाह आदि मङ्गल कार्य गर्न निन्दनीय मानिएको छ। विवाह लगायतका शुभ कार्यहरू गर्न त्यहाँनिर निन्दनीय मानिएको छ भनेर भन्यो। अनि त्यसपछि अब जुन हाम्रो योभन्दा अगाडिमा मृत्युयोग पढ्यौँ, त्यो मृत्युयोगको परिहार के छ त? त्यहाँमा योग त भयो, त्यसको परिहार पनि हामी जानौँ। जस्तै राजमार्तण्डको मतानुसार आचार्यको कथन छ, कुनै व्यक्तिको गोचरमा चन्द्रमा शुद्ध वा बलियो छ भने मृत्युयोग, कुचक्र योग यस श्लोकमा बताइएको र दुग्ध विष हुताशत योग यी सबै शुभ मानिन्छन्। आचार्यको मतमा चन्द्रबल नै प्रधान ठहर्दछ। त्यो बेला चाहिँ जातकको गोचरमा चन्द्रमा बलियो अवस्थामा हुनु पर्यो। जस्तै मानौँ कुनै जातक मेष राशिको छ, त्यो बेलामा 4, 8, 12 मा चन्द्रमा जानु भएन, कुनै पाप ग्रहसँग ग्रसित हुनु भएन, राम्रो अवस्थामा छ, कुनै दिग्बली भएर बस्यो या उच्च भएर बस्यो या कुनै शुभ ग्रहहरूसँग गएर बस्यो, यस्तो अवस्थामा वा लगायत विभिन्न कुराहरू हेरेर चन्द्रमा बलवान भएको अवस्थामा यिनी यस्ता दोषहरू लाग्दैनन् भनेर भन्दछन्। तिनी अयोगहरूको अर्को परिहार के छ त हामी त्यो पनि हेरौँ। क्रमकच आदि कुनै अयोगमा यदि कुनै सुयोग वा सिद्धियोग परेको छ भने त्यो सिद्धियोग अयोग नजाति फललाई नष्ट पारेर शुभ फल बढाउँछ। भनेको तात्पर्य के हो भने यदि सुयोग र कुयोग दुवै थरीमा काममा बाधा पर्दैन। कुनै अर्को आचार्यको मतमा लग्न शुद्ध भएपछि कुयोग आदिको स्वयं नाश हुन्छ अनि आधा दिनपछि भद्रा भए पनि शुभ हुन्छ भन्दछन्। जस्तै यहाँनिर के हो भन्दाखेरि चाहिँ माइनस प्लस प्लस जस्तो भयो कि यहाँनिर हैन, त्यहाँनिर कुनै खराब योग पनि छ, राम्रो योग पनि छ भने चाहिँ त्यहाँनिर चाहिँ लग्न शुद्ध पारेर त्यहाँनिर कर्म गर्न हुन्छ भनेर भन्यो। भद्रा विचार शुक्ल पक्षमा अष्टमी र पूर्णिमा तिथिको पूर्वार्ध अर्थात् पहिलो आधामा र एकादशी एवं चतुर्थी तिथिको परार्ध अर्थात् दोस्रो आधामा भद्रा मानिन्छ। कृष्ण पक्षमा तृतीया र दशमीको परार्धमा अनि सप्तमी र चतुर्दशीको पूर्वार्धमा भद्रा हुन्छ भनेर भन्यो। भद्राको मुख, पुच्छ विभाग र त्यसको फल के छ त हेर। शुक्ल पक्षमा 4, 8, 11 र 15 अर्थात् चतुर्थी, अष्टमी, एकादशी र पूर्णिमा। यसै गरी कृष्ण पक्षमा तृतीया, सप्तमी, दशमी र चतुर्दशी तिथिहरूमा भद्रा पर्छन्। यसै हेतु शुक्ल पक्षको चतुर्थीको पाँचौँ प्रहरको, अष्टमीको द्वितीय प्रहरको, एकादशीको सातौँ प्रहरको, पूर्णिमाको चौथो प्रहरको तथा कृष्ण पक्षको तृतीयाको आठौँ प्रहरको सप्तमीको तृतीय प्रहरको, दशमीको छैटौँ प्रहरको, चतुर्दशीको प्रथम प्रहरको आदिको 5 घडी भद्राको मुख कहिन्छ। यो शुभ मानिन्न। अब हामीले यसमा चाहिँ कुन तिथिमा कुन समय चलिरहेको छ त्यो यहाँनिर ध्यान दिनुपर्ने कुरा हुन्छ। फेरि शुक्ल पक्षको चतुर्दशीको आठौँ प्रहर, अष्टमीको प्रथम प्रहर, एकादशीको छैटौँ प्रहर, पूर्णिमाको तेस्रो प्रहर र कृष्ण पक्षको तृतीयाको सातौँ प्रहर, सप्तमीको दोस्रो प्रहर, दशमीको पाँचौँ प्रहर, चतुर्दशीको चौथो प्रहरको अन्त्यको 3 घडी भद्राको पुच्छर कहिन्छन्। यो शुभ फलदाता हो भनेपछि हामीले भद्राको मुखलाई खराब मान्छौँ भनेपछि पुच्छर हेरेर यसो कुन समय चलिरहेको छ, कुन तिथिमा कति घडी पला बितिसक्यो र कति समय बाँकी छ र कुन प्रहर चलिरहेको छ भन्ने कुरालाई निहालेर यसो हेर्नु पर्दछ। अब भद्रा परिहारको पनि यहाँनिर कुरा दिन्छ। जस्तै तिथिहरूको प्रारब्ध भएको अर्थात् शुक्ल पक्षमा चौथी र एकादशी तिथि, कृष्ण पक्षमा तृतीया र दशमी तिथि भएको भद्रा दिनमा पर्न गयो भने पनि त्यो शुभ मानिन्छ। फेरि तिथिहरूको पूर्वार्ध भएको अर्थात् शुक्ल पक्षमा अष्टमी र पूर्णिमा तिथि तथा कृष्ण पक्षमा सप्तमी र चतुर्दशी तिथि भएको भद्रा पनि रात्रिमा पर्यो भने शुभ मानिन्छ। यस परिस्थितिमा शुभ कार्य भद्रामा पनि गर्न बाधा पर्दैन भनेर दियो। यहाँनिर चाहिँ भद्राको मुख र पुच्छर जाने स्पष्ट तरिका भनेर यहाँनिर दिएको छ। हामी यसलाई स्क्रिनसट पनि गर्न सक्छौँ आवश्यक परेमा। यहीँनिर अब राशि भेदले भद्रा निवास फल भनेर भन्यो। जस्तै कुम्भ, मीन, कर्क, सिंह यी राशिमा चन्द्रमा छन् भने मृत्युलोकमा, मेष, वृश्चिक, मिथुन र वृषभमा चन्द्रमा छन् भने स्वर्गमा, कन्या, तुला, धनु र मकर चन्द्रमा भएमा पातालमा भद्राको निवास हुन्छ। भद्रा जहाँ रहन्छ त्यसको फल त्यही हुन्छ। भन्नुको मतलब यदि चाहिँ तपाईँको मृत्युलोकमा भएको नराम्रो, स्वर्गमा भएको राम्रो, अनि पातालमा भएको ठिकै मध्यम भनेर यहाँनिर भन्छन्। त्यही भएर अब स्वर्गमा भएको बेलामा यो कर्म गर्दाखेरि राम्रो मानिन्छ। हामी अब गुरु शुक्रास्तमा र मलमास क्षयमासमा निषेध कार्यहरू के के छन् भन्ने कुरालाई हेर्न गएका छौँ। गुरु र शुक्र जब वृद्ध अस्त र बाल्यावस्था रहन्छन् तथा क्षयमास र अधिक मास हुन्छ तब वापी, बगैँचा, पोखरी, इनारको आरम्भ वा प्रतिष्ठा अर्थात् उत्सर्ग, यज्ञ, गृहारम्भ र गृह प्रवेश, कुनै व्रतादिको प्रारम्भ र उत्सर्ग, उद्यापन, वधु प्रवेश, महादान, तुलादान, सोमयाग, अष्टका अर्थात् पितृपक्षको श्राद्ध, गोदान, केशान्त कर्म अर्थात् कपाल खैरने, नवान्न भक्षण अर्थात् काम्य वृपोत्सर्गलाई नै नीलवृपोत्सर्ग भन्दछन्। यो कुनै इच्छित सिद्धिको निमित्तै गर्दछन्। अतिपन्न शिशु संस्कार अर्थात् समय बितिसकेपछि अतिक्रान्त समयमा गरिने बालकहरूको जातक कर्मादि संस्कार, कुनै देवताको स्थापना, सुयोग्य गुरुबाट दीक्षा मन्त्र ग्रहण, उपनयन, विवाह र चूडाकरण अर्थात् मुण्डन, सर्वप्रथम कुनै तीर्थमा देवताको दर्शन, सन्यास ग्रहण, अग्निहोत्र, प्रथम भूपति दर्शन, राजाको राज्याभिषेक, प्रथम कुनै अपूर्व यात्रा, चतुर्मास्य व्रत अर्थात् चतुर्मासको व्रत र यज्ञ, समावर्तन अर्थात् ब्रह्मचर्य व्रतको विसर्जन, कर्णबोध अर्थात् काँडा छिड्ने र दिव्य परीक्षा, यी सबै कार्यहरू त्यागिदिनु अर्थात् उक्त समयमा माथि कहिएका काम निषेध छन्। गुरु अस्त भएको बेला जुन कार्य 46 र 47 श्लोकमा कहियो ती वर्जित छन्। ती सबै काम बृहस्पति सिंह र मकर राशिमा छन् भने पनि वर्जित मानिन्छन्। कतिपय आचार्यहरूको यस्तो मत छ कि गुरु जब वक्री अर्थात् पछि हट्दै गएका हुन्छन् र अतिचारी भए अस्तको समयमा कहिएका सम्पूर्ण कार्य वर्जित त्याज्य मान्नुपर्दछ।
ठिक यसै गरी गुरुवादित्य र 13 दिने पक्षमा पनि उपरोक्त सम्पूर्ण कार्य निषिद्ध मानिएका छन्। यी पूर्वोक्त सम्पूर्ण वर्जित समयमा हात्ती दाँत जडेका आभूषणहरू बनाउनु र लगाउनु पनि शुभ मानिन्न, अर्थात् वर्जित छन्। सिंह राशिमा बृहस्पतिको परिहार भनेर दियो। यदि गुरु सिंह राशिमा सिंहकै नवमांशमा छन् भने विवाह कर्म शुभ मानिन्न। भनाइको अर्थ यो हो, जब सिंह राशिमा बृहस्पति सिंहकै नवमांशमा छन्, मतलब 13 डिग्री 20 मिनटको पछि 16 डिग्री 40 मिनट वा 16 अंश 40 कलासम्म छन् भने पनि देशमा विवाह आदि शुभ कार्य गर्नु वर्जित छ। यो अंश भेदको प्रथम परिहार भयो। देश भेदले अर्को परिहार हो। गोदावरी वा गोमती नदीबाट उत्तर गङ्गाजीको दक्षिण तटमा जति देशहरू पर्दछन् तिनमा विवाह आदि शुभ कर्म सिंह राशिका बृहस्पति वर्जित मानिन्छन्। यसले सिद्ध हुन आउँछ। गोमतीदेखि दक्षिण र गङ्गाजीबाट उत्तरतिर पर्ने देशहरूमा सिंह राशिको बृहस्पति दोष मान्य हुँदैन। तृतीय परिहार हो मेष राशिमा जब सूर्यनारायण रहन्छन् त्यस बखत सिंह राशिको गुरुको दोष कुनै पनि देशमा लाग्न सक्दैन है। अब हामी 50औं र 51औं श्लोकमा यहाँनिर जुन माथि दिएको सिंहस्थ बृहस्पतिको दोषको निर्णय भनेको छ। जुन बृहस्पति सिंह राशिमा र सिंहकै नवमांशमा छन् भने त्यस्तो अवस्थामा विवाहलाई वर्जित गरेको छ। त्यसको दोषको निर्णय के छ त भन्ने कुरा दिएको छ यहाँनिर। मघाको 4 चरण र पूर्व फाल्गुनीको 1 चरण यी 5 पाउमा विद्यमान गुरु सबै देशहरूमा निमित्त वा वर्जित मानिएको छन्। शेष सिंह राशिका 4 पाउमा अर्थात् पूर्व फाल्गुनीको 3 पाउ र उत्तर फाल्गुनीको पहिलो पाउ, यी 4 पाउमा गङ्गाजी र गोमतीको माझमा पर्ने देशहरूलाई छाडेर अन्य कुनै पनि देशहरूमा दोष मानिन्न। यदि सूर्य मेष राशिमा छन् भने गोमती वा गोदावरीको माझमा पर्ने देशहरूमा पनि उपनयन र विवाह आदि मङ्गल कार्य गर्न बाधा पर्दैन। तर कालिङ्ग देश अर्थात् कृष्ण र वैतरणी नदीको माझमा पर्ने उडिसा प्रान्तको प्रदेश तथा मध्य बङ्गाल र उडिसा बीचमा पर्ने प्रदेश र गुर्जर अर्थात् गुजरात देशमा समस्त सिंह राशिका बृहस्पति रहन्छन् तबसम्म कुनै पनि शुभ कार्य गर्नु राम्रो हुँदैन भनेर भनेको छ। यी देशहरूमा सूर्य मेष राशिमा हुँदा पनि सिंह राशिको गुरुको कुनै परिहार भन्न सकिन्न। माथिका दुवै श्लोकको निष्कर्षले यो सिद्ध पार्दछ कि गैड, कलिङ्ग, गुजरात तथा गङ्गा गोदावरीको माझमा पर्ने देशहरूमा सम्पूर्ण सिंह राशिका बृहस्पति त्याज्य अर्थात् वर्जित छन्। यिनका अतिरिक्त देशमा जब बृहस्पति सिंह राशिमा 16 डिग्री 14 मिनटभन्दा बढी हुन्छन् तब दोष रहन्न। कलिङ्ग, गौड र गुजरात बाहेक अन्य देशहरूमा सौर वैशाख महिनामा सिंह राशिमा गुरु भए सबै कार्य गर्न हुन्छ, बाधा पर्दैन भनेर यहाँनिर भन्यो। निज गुरुको परिहार के छ हामी भोलि 52 श्लोकबाट अगाडि बढ्नेछौँ। अहिले भने हाम्रो भिडियो यहीँनिर समाप्ति हुन्छ। भिडियो मन परेमा तपाईँले हामीलाई लाइक तथा सेयर गरेर अनि सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। अहिले भने हाम्रो यहाँबाट बिदा हुन्छौँ। हजुरको जीवन सुखमय रहोस्। धन्यवाद।